यहाँ त दिनमा मार्ने हो कि राति मार्ने हो भन्ने हामी त अब जलतरासमा छौँ। स्थानीय सरकारले गर्ने न प्रशासनले गर्ने, हामी गरिब जनताको थोत्रा मोत्रा दाउरा ठुँडो ल्याएर झोपडो बनाएको पनि त्यही भुसुङ भयो भने अब हामी जाने कहाँ हो राजा?
अब कहाँ जाने भन्ने चिन्ता छ।
कहाँ जाने भन्ने चिन्ता छ। राति लाग्यो, रात पऱ्यो भने अब कोही बेला आउँछन् भन्ने त्रास त्यो छ
के यो चाहिँ दर्शकबिन, कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 मा पटक पटक आगलागी भइरहेको छ, तर यसको नियन्त्रणका लागि न त स्थानीय सरकार नै लागेको छ न त प्रहरी प्रशासन नै। विभिन्न ठाउँमा आगलागी हुँदा समेत यहाँका विभिन्न नागरिकहरू सचेत भएका छैनन् र विभिन्न बैठक र यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कार्यहरू गर्न सकेका छैनन्। 28 गते बिहान 3 बजेतिर नरबहादुर नेपालीको घरमा आगलागी भयो, जहाँ आगलागी हुँदा 3टा बाख्रा घाइते भए र उहाँ पनि घाइते हुनुभएको छ। यहाँलाई स्वागत छ।
हजुर। अनि तिनी बाख्रा बचाउन सकिन्छ कि भन्दाखेरि आफू पनि घाइते भइयो।
कति बजे आगो लाग्यो?
उही 3 बजे भनेपछि हो कि अब चाहिँ
3 बजेतिर लाग्यो। लगाउँदाखेरिमा चाहिँ यहाँ ओहोर दोहोर कसैले गरिरहेको थिए देखाउनु पऱ्यो?
त्यो के थाहा भयो, सब सुत्या बेला हजुर।
कसरी थाहा पाउनुभयो आग लागि भयो भनेर?
आगो लाग्यो भनेर त्यो घरको एउटा चाहिँ त्यो बुढी मान्छे पिसाब फेर्न निक्लेको रहेछन्, उनले जानकारी दिइन् र तब थाहा पायौँ हामीले, नत्र सब खतमै हुने।
थाहा पाउनुभयो।
तिनी पनि परानी पनि भेटिन्न बाख्राको पनि र माल सामान पनि सब त्यहाँ टाँड बनाएर राखेको सब भुसुक्कै भयो सर। भने अब यो पटक पटक चाहिँ यहाँका जनताहरू पनि अब डरले रात पऱ्यो भने अब राति आएर हामीलाई पनि गर्ने हुन् भनेर यहाँ चाहिँ यस्तो तरिकाले यहाँ चाहिँ डरको घडीको बिचमा रहेका छौँ सर, डर लागिरहेको छ।
डर लागिरहेछ। दर्शकबिन, उहाँले भन्दै हुनुहुन्छ यहाँका जनताहरू यति बेला डर भई त्रासले जिरहेका छन्। यति बेला स्थानीय सरकार र 3 तहको सरकार छ र सुरक्षा निकायहरू छन् र यहाँका विभिन्न नागरिकहरू छन् र यहाँका नागरिकहरूलाई सुरक्षा दिनुपर्ने सुरक्षाको ले दिनुपर्छ र अहिले चाहिँ यहाँका नागरिकहरू डर भयले निकै त्रास बनेका छन् र गाउँका 12-15 ठाउँमा चाहिँ आगलागी अहिलेसम्म भइसकेको छ, धेरै ठाउँमा चाहिँ नष्ट भइसकेको छ र उहाँको एउटा बाख्रा अहिले मर्नु र बाँच्नु अवस्थामा छ भने दुईवटा बाख्रा चाहिँ अहिले घाइते नै छन् र उहाँ पनि अहिले घाइते नै हुनुहुन्छ।
घाइते छन्।
कहाँ कहाँ चोट लाग्यो तपाईँलाई?
यो पुरै राजा चाहिँ अब तिनी बाख्रा निकाल्छु भन्ने बेलामा यिनी फलिया फुत्केनन्, त्यो किला हानेको त्यहाँबाट त्यसैमा म पनि भन्नाले पुरै राफ लागेर यो अझ पनि भित्रबाट यो भब्बाउनु छोडेको छैन, यसरी खाला जान लाग्दैन, पुरै आङमा यो पुरै सारा आङभरि यस्तै छ भन्नाले उपचार त्यही मलम सलम ल्याएर त्यही गरिरहेछ।
कहाँ कहाँ? हजुर, पुरै पोलिया छ हजुरको होइन? पुरै यहाँ पोलिया रहेछ नि त हजुरको। हजुर, उपचार गर्नु भएन? गरिराख्नु भएको छ।
अब के गर्ने, न स्थानीय सरकारले गर्ने न प्रशासनले गर्ने, हामी गरिब जनताको थोत्रा मोत्रा दाउरा ठुँडो ल्याएर झोपडो बनाएको पनि त्यही भुसुङ भयो भने अब हामी जाने कहाँ हो राजा?
अब कहाँ जाने भन्ने चिन्ता छ।
कहाँ जाने भन्ने चिन्ता छ। राति लाग्यो, रात पऱ्यो भने अब कोही बेला आउँछन् भन्ने त्रास त्यो छ।
के यो चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, यो मान्छेले नै लगाएको कि कुनै चाहिँ दैविक शक्ति, कुनै भूतले, दैविक शक्तिले,
मान्छेले गरेको, मान्छेले गरेको नै, मान्छेले गरेको राजा, मान्छेले गरेको।
मान्छेले नै गरेको? यो किन गरेर तपाईँलाई के लाग्छ? अहिले 50-60 वर्षको उमेरमा हुनुहुन्छ होइन, ठाउँ ठाउँमा आगलागी गरिरहेछन्, आगलागी लगाइरहेछन्, किन लगाइरह होलान्, के भन्नुहुन्छ?
अब किन लगाएको छन् भने अब चाहिँ न तिनको हामीले हानि नोक्सानी गरेको, न तिनीसँग हामी दुश्मनी गरेको। हामी दिनभरि काम गरेर एक गाँस ल्याएर बालबच्चालाई पनि दिने, आफू पनि खाने मान्छेको घरै बास उडाइदिएपछि मालिक हामीले के गर्ने हो?
आर्थिक अवस्था कस्तो छ हजुरको?
आर्थिक अवस्था त्यस्तै हो हजुर, नाजुकै छ।
नाजुक छ,
त्यही नसकेर चाहिँ त्यो घोडा चाहिँ उ गरेर हजुरलाई भनेका मैले मेरो यस्तो छ भनेर त्यसलाई बेचेर त्यही ल्याएको त्यही खानदानमा पनि त्यहीँ भुसुकै गरिदियो।
बेच्नुभयो। दर्शकबिन, उहाँको घरमा यति बेला आर्थिक अवस्था निकै कमजोर छ। घोडा बेचेर अहिले घर परिवार चलाइराख्नु भएको छ र बाख्रा पालेर चाहिँ उहाँले घर परिवार चलाइराख्नु भएको थियो। बाख्राको अवस्था पनि त्यस्तो छ, गोठ जलेर नष्ट भएको छ। सबै दर्शकले उहाँलाई आर्थिक सहयोग गरिदिनु होला। अहिले निकै चिन्तामा हुनुहुन्छ, कसरी घर परिवारलाई पाल्ने भन्ने एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ। तपाईँहरू सबै दर्शकले जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु होला। उहाँ बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 को खैरेनीमा बस्नुहुन्छ र तल्लो टोलमा बस्नुहुन्छ। उहाँलाई स्कुलभन्दा तल आउनुभयो भने भेटाउन सक्नुहुन्छ उहाँलाई। र अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त्यही भन्छु, अब सक्दा सहयोग अब गरेपछिलाई अब चाहिँ गर्नेले गरिदिइहाल्यो सरकार। अब चाहिँ सरकारले केही न केही हामी दुखी दाखीको के चाहिँ हेरिदिनु पर्यो।
आगो लाउने मान्छेलाई के भन्नुहुन्छ?
आगो लगाउने मान्छेलाई त्यसलाई अब यो स्थानीय सरकारले, यो प्रशासनले चाँडै न चाँडै तिनलाई तलासी गरिकन तिनको केही न केही गरी पाऊँ मालिक, यो छोड्नेवाला छैन नि यिनलाई खोजी तलासी गरिकन यिनलाई अब चाहिँ हामी जनताले के गर्ने, अब प्रशासनले भयो हाम्रा वडाबाट अनि सबै लागि मिलिकन सम्झौत गरेर यहाँ त दिनमा मार्ने हो कि राति मार्ने हो भन्ने हामी त अब जलतरासमा छौँ, त्यही भन्न चाहन्छु।
दर्शकवृन्द, हाम्रो त आज घर जलायो, गोठ जलायो, बाख्रा जले, पराल जल्यो, भोलि मान्छेमा त केही घटना हुने होइन भनेर यति बेला बर्दगोरिया 3 का नागरिकहरू निकै चिन्ता अवस्थामा छन्। यो अवस्थालाई स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार र सुरक्षा निकायले उहाँहरूको चाहिँ यो समस्यालाई समाधान गर्नको लागि लाग्नुपर्ने एउटा चाहिँ देखिएको छ। सबै नागरिकहरू सचेत भएर बस्नुहोला। यति बेला अहिले ठाउँ ठाउँमा आगलागी भइरहेको छ बर्दगोरिया 3 मा। यो लगाउने मान्छे को हुन्, किन लगाइरहेको छ भन्ने यति बेलासम्म पत्ता लाग्न सकेको छैन। र कतै पनि तपाईँहरूले त्यस्ता खालका मान्छेहरू, शङ्का लाग्ने मान्छेहरू छन् भने नजिकको प्रहरी कार्यालयमा चाहिँ सम्पर्क गर्नुहोला। तपाईँहरूको नाम भने गोप्य रहन्छ नेपालको संविधान अनुसार। यो भन्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।